11 महिनापछि आमाछोरिको भेटहुदा चल्यो रुवाबासि। यी आमालाई कसले मार्ने धम्की दिए त? कहाँ हराएका थिए यी आमा? यसै भिडियोमा हामीले सम्पूर्ण जानकारी राखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मेरो यो मन कति रोएको छ भने मलाई मात्रै कति भोगेको छु मैले। यस्तो पीडाहरू कसैले पनि नपरोस्। मैले जानेर नि गएँ, नजानेर नि गएँ, तर मेरो अब भनाइ छ आफू चाहिँ यसरी उद्धार भएँ भएँ, तर पनि मलाई अस्तिसम्म हिजो बिहानसम्म म यो नेपालमा आउँछु, मेरो बालबच्चा देख्न पाउँछु भन्ने मलाई आशा थिएन।
साउनीले टर्चर दिनै थाल्यो क्या, मोबाइल खोज्ने हरेक गर्ने, म मोबाइल बनाएर ल्याइदिन्छु भन्ने, मोबाइलको फोनहरू आएको नि उसकै मोबाइलमा आउने हो नि यताउति गरेपछि नन्ना भागेर 6 महिनामै नेपाल आयो क्या। अनि उहाँ आउनुभयो, उहाँ आएपछि उहाँको बोझसम्म मैले भोग्नु पऱ्यो नि त, उहाँको टर्चरसम्म मैले भोग्नु पऱ्यो। अनि नेपालीहरू खराब हुँदो रहेछ, हराम हुँदो रहेछ नेपालीको, मैले यतिसम्म भोगेर यतिसम्म आइसकेँ, अब मैले तँलाई जिउँदो पठाउँदिनँ, तँलाई त यहीँ मार्छु मैले भनेर साउनीले मलाई त्यतिसम्म टर्चर दियो।
भनेको तपाईँलाई ज्यान मार्ने धम्की पनि दिए।
कति कति हरेक धम्की दिने, मोबाइल खोज्ने, 3 महिना सम्पर्क बिम बनाए मलाई। नमस्कार,
तपाईँको नाम?
मेरो नाम शीतल बहादुर परियार।
मेरो सावित्री, नमस्कार, सावित्री परियार, बेलकोटगढी 4 नम्बर वडा घर।
ल, तिनैजनालाई स्वागत गरेँ है त। तपाईँहरू बिचमा कुराकानी भएरै जानुभएको थियो है कुवेत?
बिचमा कुराकानी नि भएरै गएको हो। अनि यस्तो भयो, के समस्या भयो भने नन्ना भाउजू एउटै घरमा पऱ्यौँ हामी। नन्ना भाउजू एउटै घरमा पर्दा नन्नालाई नि अलि टर्चरै भयो, साउनीले टर्चर दिनै थाल्यो क्या, मोबाइल खोज्ने हरेक गर्ने, म मोबाइल बनाएर ल्याइदिन्छु भन्ने, मोबाइलको फोनहरू आएको नि उसकै मोबाइलमा आउने हो नि यताउति गरेपछि नन्ना भागेर 6 महिनामै नेपाल आयो क्या। अनि उहाँ आउनुभयो, उहाँ आएपछि उहाँको बोझसम्म मैले भोग्नु पऱ्यो नि त, उहाँको टर्चरसम्म मैले भोग्नु पऱ्यो। अनि नेपालीहरू खराब हुँदो रहेछ, हराम हुँदो रहेछ नेपालीको, मैले यतिसम्म भोगेर यतिसम्म आइसकेँ, अब मैले तँलाई जिउँदो पठाउँदिनँ, तँलाई त यहीँ मार्छु मैले भनेर साउनीले मलाई त्यतिसम्म टर्चर दियो।
भनेको तपाईँलाई ज्यान मार्ने धम्की पनि दिए।
कति कति हरेक धम्की दिने, मोबाइल खोज्ने, 3 महिना सम्पर्क बिम बनाए मलाई। 3 महिना सम्पर्क बिम बनाउँदाखेरि म घर परिवार कसैसँग कन्ट्याक्ट होइन।
मैले सुनेसम्म तपाईँको छोरी यहाँ आउँदै गर्दा नि अस्ति भर्खरै फेरि कोठा ठाउँ ठाउँबाट सारेको भन्ने सुनेको थिएँ नि।
अनि नै म त त्यो घरबाट 11 महिना भयो, त्यो घरबाट मलाई 4 महिनादेखिबाट निकालिदिनु दाइ, निकालिदिनु, मलाई एकदमै गाह्रो भयो, मलाई यहाँबाट निकालिदिनु, यत्रो 9-9वटा बच्चा छ, मलाई धेरै समस्या गाह्रो भयो, मलाई निकालिदिनु भने राजकुमार दाइले अब 2 महिना बस न, 2 महिनापछि तिम्रो सेलरी लिएर 6 महिना हुन्छ, 6 महिनामा म निकालिदिन्छु, घर सारिदिन्छु भनेर भन्नुभयो राजकुमार दाइले। नभने होइन, भन्दाखेरि मलाई घर पनि कहीँ सार्न पनि दिएन साउनीले, मलाई त्यहाँबाट निकाल्नै दिएन क्या। अनि अब रिया दिदीले नि भन्नुभयो, म जसरी पनि निकाल्छु, जसरी पनि निकाल्छु, तिमीलाई घर सारेर राख्छु, नभए तिमी नेपाल जाने भए नेपालै पठाउँछु, 6 महिना कटोस् भने। त्यतिखेर नि होस् मैले मानेँ नि त अब भनी, नन्ना भाउजूसँगै छौँ के भयो त भन्ने भयो। अब नन्ना भागेर हिँडेपछि त अब नन्नाकोसम्म मैले सबै टर्चर मैले नै भोग्नु पऱ्यो। अनि आज भनौँ भोलि, भोलि भनौँ पर्सि, दिनदिनै मलाई समस्या बढ्दै गयो। साउनीले अति टर्चर दिन थाल्यो कि। अनि त्यहाँबाट खाना पनि टाइममा नदिने, कपडाहरू केही लाउन नदिने, यहाँबाट लगेको कपडाहरू केही लाउन नदिने, उसको त्यो काम गर्ने कपडा लाए लाए नत्र लाउन नपाउने, मैले भने समयमा खाना नपाउने, 9वटा बच्चा काम गर्न 18 घन्टा, 18 घन्टा बिहान 18 घन्टा खटिनु पर्ने।
कति घन्टा काम गर्नु पर्थ्यो तपाईँले त्यहाँ? 18 घन्टा है। कतिको गाह्रो हुन्थ्यो तपाईँलाई 18 घन्टासम्म काम गर्न?
अब बेलुका बिहान 5 बजेबाट ठ्याक्कै बेलुका 2 बजे रातिसम्म गर भन्थ्यो साउनीले काम।
आमामामा, सम्भव थियो त्यो बेला? तपाईँलाई गाह्रो फिल भएन?
कति गाह्रो भएको थियो भने मलाई मात्रै थाहा।
आज त्यो दिन सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
यो मुटु कस्तो,
पक्कै पनि आँखाबाट आँसु त रसाउँछ नि।
मेरो यो मन कति रोएको छ भने मलाई मात्रै कति भोगेको छु मैले। यस्तो पीडाहरू कसैले पनि नपरोस्। मैले जानेर नि गएँ, नजानेर नि गएँ, तर मेरो अब भनाइ छ आफू चाहिँ यसरी उद्धार भएँ भएँ, तर पनि मलाई अस्तिसम्म हिजो बिहानसम्म म यो नेपालमा आउँछु, मेरो बालबच्चा देख्न पाउँछु भन्ने मलाई आशा थिएन। फेरि
तपाईँ गएर चाहिँ कहिलेबाट यस्तो खालको काम पर्यो भन्नु न?
मलाई
त्यत्रो 18 घन्टासम्म काम गर्नु भनेको त
6 महिनासम्म मलाई त्यो नन्ना भाउजूसँगै हुँदासम्म राम्रो थियो। नन्ना जब भागेर हिँड्यो त्यतिबाट मैले धेरै बोझ खोप्नु पऱ्यो। साउनीले धेरै टर्चर दिन थाल्यो, धेरै सम्पर्क बिम बनाइदिने, मोबाइल खोसेर आफू सुत्ने रुममा जाने, मोबाइलहरू सबै खोजिदिने, फेरि मोबाइल चार्जमा भनेपछि मोबाइल चार्जमा हाल्न नपाउने, सम्पर्क बिम बनाउने, कसैको नम्बर भनेपछि राख्दै नराख्ने, कहीँ कतै फोन गर्न पाउँदैछ, तैँले यति फोन गरिस् भने तँलाई सिधै चुपी हानेर मार्छु भन्ने, हरेक
मलाई दबाब दियो, टर्चर दियो, अस्ति नै टर्चर दिएको दिए दिएको दिए गऱ्यो। अनि अस्ति पनि अर्काको मोबाइलमा फोन आयो, मेरो मोबाइलमा फोन आयो भनेर मलाई अत्याचार गरेपछि अनि म सिधै पुलिस हटाउँ गएँ। पुलिस हटाउँ गएर मैले यसै रोएर भनेँ मलाई यस्तो यस्तो समस्या आइला, अब अरबीमा बोल्नुपर्छ। अनि त्यहाँबाट मलाई त्यति अरबी आउँदैन, फेरि इङ्ग्लिसबाट चाहिँ अलिअलि भनेँ मैले। अनि मलाई यस्तो यस्तो टर्चर दिएको दिए दिएको दिए गरेर मेरो 2 महिना भयो सेलरी पनि देखाइन। तँलाई म नेपाल फर्किनै दिन्न, म सिधै।
अहिले तपाईँ आउनु भएको छ नि, कति महिनापछि आउनु भएको आज?
हजुर अहिले म 11 महिना।
11 महिना। यो बिचमा तपाईँलाई कुटपिटहरू पनि गर्यो कि
हजुर अनि तेरो हाजमेन माफी, हाजमेन माफी, बेबी टेलिफोन माफी टेलिफोन भन्ने। अनि मलाई त एकदम त्यो पकाइरहेको भाँडाले एकदम झट्टै छोड्यो, यो हात त यत्रो भयो कि सुन्निएर कति दिन काम गर्न सकिनँ।
सुन्ने र
त्यति गर्दा रोएर यस्तो रोएर काम गरेँ मैले, अझसम्म नि राम्रोसँग बिसो भइसकेको छैन यो हातहरू त्यस्तो बनाइदियो। अनि त्यो
तपाईँ उता गएर चाहिँ कहिलेकाहीँ फोन गर्दाखेरि कसरी गर्नुहुन्थ्यो त घरमा?
टोइलेटमा बसेर गर्थेँ, अनि टोइलेटमा कपडा धुन गयो भने तैँले मोबाइल लिन गएको, तैँले मोबाइल लिएर गयो भने टोइलेटमै जाने झम्टेर मोबाइल खोज्नलाई। हरेक गऱ्यो हरेक गऱ्यो, मैले त्यति गर्दा पनि सहनै सकिनँ सहनै सकिनँ। अनि हिजो बिहान अब हिँड्ने बेला भएपछि नि मोबाइल खोसेँ मैले, चार्जमा हालेको थिएँ रुममा, आफू सुत्ने रुममा थियो, उसकै माइतमा थिएँ नि म। अनि दुईजना, एकजना नेपाली एकजना फिलफिली काम गर्ने छ। अनि त्यहाँबाट मोबाइल खोसेर हेरेँ, मोबाइल मलाई यहाँ यता आउनै नदिने बनाएको थियो कि उसले मोबाइल खोसेर। अनि उसको मम्मी चाहिँलाई भनेँ मैले यस्तो यस्तो गऱ्यो मामा, मामाले यस्तो गर्नुभयो मोबाइल, म त नेपाल पनि जान नपाउने, मैले यहाँ काम पनि गर्न नपाउने, मैले के गर्ने अब भनेर भन्दाखेरि अनि उसले आमा चाहिँले के भन्यो भने त्यसको मोबाइल दिए नमान, त्यसको मोबाइल दिए, किन तैँले यस्तो सम्पर्क बिम बनाएको, ए मोबाइल दिए दिए भन्दाखेरि अनि बल्ल बल्ल त्यो मोबाइल उसले यसरी झट्टै छोडेर गयो साउनीले आमा चाहिँ यहाँ। अनि साउनीको आमाले मलाई गोजीमा मोबाइल हाल्यो, त्यही पनि मैले लिइनँ। उसकै छोरी चाहिँ जेठी चाहिँ छोरीले मलाई उसको दिदीले एयरपोर्टसम्म पुऱ्याउन आउने दिदीले अनि उसको मोबाइल उसले झोलामा हालेर ल्याइदिएर मलाई एयरपोर्टमा आएर दिएको मोबाइल पनि म सम्पर्क बिमै मोबाइल कस्तो बनाइदियो भने यहीँ लिएर आएको छु त मैले मोबाइल त्यस्तो बनाइदिएछ मलाई, त्यस्तोसम्म गऱ्यो। अनि अब केही सिप्न लाएर अब केरा काट्नलाई त्यो चक्कु चाहिन्छ त, हेरी त्यो बच्चा एउटा एउटा बाना बनाएको के बच्चालाई यसरी सेकिन्नले सेकिन्नले भन्छ, सो केरा काट्नलाई किन चाहियो त अब त्यो सेकिन्न भनेपछि यसले मलाई मार्ने नै उपाय गरी अब यसले मलाई नेपाल नपठाउने भनी भई भन्ने सोचेँ मैले अस्ति बेलुका पनि। सो अनि उसले सिधै चक्कु झिक्यो क्या, अनि चक्कु झिकी। अनि म त अब जसरी हुन्छ जोगिन त पऱ्यो नि, जहाँबाट भए नि म जसरी नेपाल त उत्रिनु पाए हुन्थ्यो भन्ने मेरो मनमा त पीडा भयो त धेरै। अनि म चक्कु लियो उसले हात, अनि चक्कु लिएपछि म फुत्त बाहिर निक्लेँ, बाहिर निक्लेर अनि यसो ढोकाबाट चेपुचेको यसलाई आज सिद्धाउँछु नि भन्ने भयो क्या उसले भने। अनि यसलाई आज नसिद्धाइ छोड्दैन, यो यसरी भाग्नै आँटेछ भने उसले। अनि
अब जस्तो यो सबै कुरा आयो होइन, तपाईँलाई त्यतिसम्म दुःख दिएको भन्ने कुरा आइसके पश्चात चाहिँ अब त नेपाल आइसक्नु भएको छ होइन, तपाईँ जतिखेर कुवेतबाट प्लेनमा चढ्नुभयो नि नेपालको लागि, नेपाल आउनुको लागि, त्यो बेलामा तपाईँको मनमा के फिल भएको थियो त्यतिखेर
अँ अँ हजुर हजुर अँ मेरो त्यतिखेर के फिल हुनु, म जसरी भए नि जे गरेर भए नि मेरो भाग्य र चानसले म कसरी होला, कसरी के गरेर होला, मलाई आज यहाँ वैदेशिक उद्धार हाम्रो यहाँ उसबाट म कसरी चाहिँ अब सफल भएर म घर नेपाल गएर मेरो बालबच्चासँग सम्पर्क बिम बनाइदिएको थियो, म नेपालमा गएर मेरो बालबच्चासँग बस्न पाउँछु कि पाउँदिनँ भन्ने मेरो धेरै उ थियो मनमा।
इन्द्र दाईको टिमबाट? अब तपाईँ जस्तै अरू पनि चेलीबेटीहरू यदि कोही विदेशमा त्यसै गरी जान आँट्नु भएको छ भने तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त मैले
तपाईँले आफ्नो पाएको दुःख होइन, पीडा त्यति धेरै पाउनु भएको छ, परिवारसँगको बिछोड होइन, त्यति समय 11 महिनासम्मको त्यो अवस्था, नर्क जस्तो जीवन तपाईँले जिउनुभयो त्यो बेलामा, के भन्नुहुन्छ चेलीबेटीहरूलाई अरूलाई?
म के भन्छु भने त्यसमा चाहिँ मैले यतिसम्म दुःख भोगेर अहिले मिडियामै मैले भन्नु पर्यो होइन, यतिसम्म दुःख मैले भोगेर आएँ। अब जाने चेलीबेटीहरूलाई म रोक्न चाहन्छु, तर म जा भनेर कुवेतको ठाउँमा जा भनेर मेरो मुखबाट प्रश्न चाहिँ उठाउँदिनँ, मैले उठाउँदिनँ।
उठाउनु हुँदैन।
म पनि आफू पनि जान्न र अर्कालाई पनि जा भनेर म भन्दिनँ। त्यति समस्या र धोका र आपत खाएर आएँ मैले, 11 महिनामा यति भोग्नु पर्यो दुःख भन्ने मैले सबै समस्याहरू मेरो मनमा छ। आज मैले यहाँ आएर बोल्न पाउनु धेरै भाग्य छु म, धेरै भाग्यमानी रहेछु भन्ने मलाई धेरै ठुलो आशा लागेको छ।
अघि तपाईँ आज मात्रै तपाईँ यहाँ नेपालको एयरपोर्टमा आइपुग्नु भएन, अघि जतिखेर तपाईँ नेपालको एयरपोर्टबाट ल्यान्डिङ प्लेन भयो अनि त्यहाँबाट झर्दाखेरि अब चाहिँ म बाँचेँ, मेरो जन्म होइन जन्मेको देश आइपुगेँ भन्ने
हजुर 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 अँ अब चाहिँ अब मेरो जन्मभूमि मेरो देश आइपुगेँ भन्ने मेरो धेरै मुटुकमा एकदम हौसला आयो, हौसला।
कसलाई सम्झिनु भयो त्यो बेला?
त्यतिखेर मैले सम्झेँ मेरो बालाखा छोरो, त्यस्तो दुधानी बालाखा छोरो छोडेर गएँ, त्यसैलाई सम्झना याद आयो। यतिखेरको लागि मेरो बाबुआमाभन्दा पनि ठुलो मलाई यो संस्थाबाट मलाई धेरै हौसला आयो।
यति आज यो संस्थाले गर्दा मलाई यहाँसम्म ल्याउनु भयो, यसरी म उद्धार हुन सकेँ भन्ने मेरो धेरै खुसी भयो मन पनि।
तपाईँ जानुभयो, फोन उहाँहरूले राखिदिए होइन, फोन राखे पनि तपाईँले टोयलेटबाट फोन गर्छु भन्दै गर्दा सुरुमा चाहिँ कसलाई भन्नुभयो, छोरीलाई कि श्रीमानलाई?
हजुर। छोरीलाई भने उहाँसँग त सम्पर्क नम्बरहरू उहाँले फोन गर्नुभयो भने साउनीको मोबाइल आउने बनाउने, नानीको पनि थिएन, उसको पनि उसैलाई मोबाइलमा फोन आउने। अनि व्हाट्सएप नम्बर खोलाइदिएँ, व्हाट्सएप नम्बर पनि उसैको मोबाइलमा फोन आउने बनायो, मेसेन्जर पनि उसैको मोबाइलमा फोन आउने बनायो। मलाई त सम्पर्क बिमी बनायो। अनि अब उसले थाहा पायो नि थाहा पाओस्, अब जेसुकै होस् नानी मलाई यस्तो यस्तो गरिरहेको छ, हेरी मलाई साउनीले यस्तो यस्तो टर्चर दिइरहेछ नानी, जसरी हुन्छ जे गरे हुन्छ मलाई उद्धार गर न, उद्धार गर भनेर। अनि नानीलाई मैले एकै कल फोन गरेँ भरमा नानीले यतिसम्म गरे हो मलाई।
अनि नानी त अस्ति त यहाँ रोएर बसिरहेको थियो नि, आज त खुसी हो?
एकदम खुसी छु।
अलि ठुलो बोल्ने हो कि के हो त? अस्ति त पुरा ठुलो स्वर आएको थियो, आज त सानो स्वर, के हो कुरो? आज रमाइलो दिन छ होइन, मम्मी आइपुग्नु भएको छ नेपालमा, के भन्ने यतिखेर मम्मीलाई? अब
मम्मीलाई के भन्नु, राम्ररी आइदिनु भयो, अब कहीँ नजानु घर छोडेर।
पहिला जाने बेला पनि सल्लाह भएको तिमीसँग?
सल्लाह यस्तो खासमा चाहिँ हामी पढाइ छोड्ने दिदीबहिनी जाने, हाम्रो पासपोर्ट बनाउन आएको हो। अनि हाम्रो उमेर सानै थियो नि त, भर्खर 17 वर्ष त भएको थियो। अनि त्यस पछाडि मिल्दैन भन्नुभयो कि पासपोर्ट बनाउन, बाबाले गएर नागरिकता पनि बनाइदिनु भयो हामी बाहिर जानु भनेर। अनि पासपोर्ट बनाउन आएको मिल्दैन भन्नुभयो। त्यस पछाडि एजेन्ट अङ्कलले मम्मीको चाहिँ मिल्छ तिमी जाऊ न त भन्नुभयो। अनि घर नजिकैको बाबाको मामाको छोरा हुनुहुन्थ्यो, अनि उहाँले अब मेरो नि बुढीहरू जानुभयो, सानो मम्मी तपाईँ जानु भए जानु भन्नुभयो। अनि यहाँ
जस कुरामा सबैजना घर सल्लाह भनेर जानुभयो।
घर सल्लाह भएको हो, बाबासँग चाहिँ अलि राम्ररी सल्लाह भएको थिएन।
गएको।
सुरुमा मम्मी जतिखेर त्यहाँ हुनुहुन्थ्यो नि, पहिला तिमीलाई कुरा गर्नुभयो होइन, मलाई यस्तो यस्तो भयो, मलाई दुःख पर्यो भन्ने गर्दा आफ्नो जन्म दिने आमाको त्यो अवस्था कुरा सुन्दा तिमी एउटा छोरी भएको नाताले मनमा कतिको पीडा भयो अथवा के थियो त्यतिखेर?
पीडा त यति धेरै थियो कि मम्मीको लागि मैले कहाँसम्म पुगेँ कि कागजपत्र मिलाउन भन्यो होइन। मम्मीको अब उताबाट साउनीले पासपोर्ट लेख्थ्यो, पासपोर्टको फोटो त हामीसँग भएन नि त। अनि मम्मीको नागरिकता लगेर नागरिकताको नम्बर हानेर पासपोर्ट कहाँबाट बनाएर कहाँ चाहिँ जानुभएको भनेर त्यो धरी थाहा पाएर मैले यहाँ ल्याएर कागजपत्र बुझाएँ।
भनेको तिमीले एउटा एक प्रकारले हेर्ने भने प्रहरीले गर्ने कामै गर्यो, इन्भेस्टिगेसन पुरै गरेको रहेछ होइन?
हजुर, बिटुर गएँ, मम्मीको नागरिकताको उस लगेर ढाड्केबाट हो त्यो गरेको चाहिँ मैले। अनि पासपोर्ट म उता सक्कली छ भने यता नक्कलीको फोटो ल्याएर बुझाएको हो।
तपाईँ के गर्नुहुन्छ अहिले खास पेसाले चाहिँ?
म चाहिँ गाउँमा सानो सानो कृषि नै गर्छु। आफ्नो कृषि पेसा हिजो बाबुबाजेले गरेको कृषि पेसा जुन हो,
आहा, कति राम्रो कुरा छ, कानै धन्य भयो मेरो त। अहिले पछिल्लो समयमा मान्छेहरूले कृषि पेसालाई साइड लाउँदै गर्दा तपाईँले गर्नुहुँदो रहेछ कृषि, अहिले पनि खुसी लाग्यो।
अनि त्यो पेसा नै गरेर हामी श्रीमान श्रीमती चाहिँ दुईजना भएर अनि तपाईँको 3टा भैँसी एउटा गाई त्यसका बच्चा बाच्ची गरेर लगभग 20-25 लिटर दुध बेचेर अनि अदुवा सखरखन्ना यस्तै धान कोदो मकै पुर्खौली खेती नै गरेर हाम्रो जीविका चाहिँ राम्रो गरी चलाइराखेका थियौँ।
जीविकोपार्जन गरिराख्नु भएको थियो।
अनि पछि छोरीहरूको चाहिँ नागरिकता बनाउने क्रममा छोरीहरूको नागरिकता बनाएर लिएर आएँ, राष्ट्रिय परिचय पत्र बनाएर लिएर आएँ। अनि त्यस पछाडि पासपोर्ट पनि बनाइदिइराखौँ न त भन्ने खालको सल्लाह भयो हामी दुईजनाको। ठिकै छ जाऊ बनाएर आऊ भनेर। अनि आफ्नो चाहिँ यहाँ गाउँमा अब आफ्नै मामाको छोरा भाइ चाहिँ काठमाडौँ बस्थ्यो। अनि बाबु मलाई घरमा अब सबैजना हिँड्नु मिल्दैन, म चाहिँ घर छोडेर आएँ भने मेरो अब 2 लाख रुपियाँ तिरेको भैँसी थाक्छ, दुध दिँदैन, म आउन मिल्दैन, अब तिमी त्यहाँ भएपछि सबै जिम्मेवारी काम तिमीले गरिहाल्छौ, मैले यसरी चाहिँ भाउजूलाई पठाइदिएको छु, छोरीहरूलाई पठाइदिएको छु, पासपोर्ट बनाएर पठाइदेऊ भनेर पठाएँ।
हो।
अनि पठाइसके पछाडि चाहिँ उसले छोरीहरूको पासपोर्ट बनाउन मिल्दैन भनेर अब भाउजूको चाहिँ बनाउन मिल्ने रहेछ। भाउजूको पासपोर्ट बनाएर मैले मेडिकल चेक गराइदिएँ अनि त्यहाँबाट पासपोर्ट पनि बनाइदिएँ र एप्लाई पनि गरिदिएँ। अब हाम्रो नि श्रीमतीहरू गएका छन् दाइ, केही हुन्न, ढुक्क भएर बस्नुहोस्, अब तपाईँ जानु र भाउजू जानुमा के छ त, घर पनि अब तपाईँ सम्हाल्नु आइहाल्नुहुन्छ 2 वर्षमा, केही पैसा भए लिएर आउनुहुन्छ भन्ने खालको कुरा गरेँ। उसकै विश्वासमा छोडेँ। अनि त्यसको तत्कालीन 6 दिन पछाडि नै भिसा लाग्यो भनेर चाहिँ फोन आयो। फोन आएपछि राजेन्द्र कार्की जुन हाम्रो नेपालको एजेन्ट, उहाँ मार्फत चाहिँ भिसा निकाल्ने पासपोर्ट निकाल्ने कामहरू भएको रहेछ।
त्यो कामहरू भयो।
अनि त्यहाँबाट उसको फोन जुन भिसा लाग्यो भनेर फोन आइसके पछाडि अनि जुन बुढीको आफ्नै म्याडमको मोबाइलबाट चाहिँ श्रीमतीको मोबाइलबाट चाहिँ अनि ल एजेन्टको फोन आएछ बोल्नुहोस् भनेर मलाई दिएपछि मैले अनि के हो त तपाईँले यस्तो यस्तो भन्नुभएको छ, यति तत्कालीन 6 दिनमै भिसा लगाइसक्यो। अब मैले पनि पहिला त एकचोटि अब मलेसियाको लागि एप्लाई गरेको हो, मेरो त खै मेडिकल चेक पनि फेल भयो, मलाई भिसा पनि लागेन र म आफ्नै गाउँमा मिहिनेत गरेँ, दुःख गरेँ। र अनि फेरि महिला मान्छेकै छिटै लाग्छ, के हो कस्तो हो भनेर बुझ्दाखेरि अब भिसा त लगाइसक्यो नानीको, उहाँको भाग्य राम्रो रहेछ, त्यो कारणले उहाँ अब असल हुनुहुँदैछ, त्यो कारणले भिसा लागेको हो भाइ, यहीँ आउनुहोस्। र अनि त्यतिखेर यहीँ यो के भन्छ चौमतीमा चाहिँ त्यहाँ हाम्रो आफन्तको रुम थियो। अनि त्यो रुममा चाहिँ त्यही जुन भाइको सासू सालाहरू बस्नुहुन्थ्यो, अनि त्यहीँ चाहिँ म त्यहीँ भेट्छु, त्यहीँ आउनुहोस् भनेर भन्नुभयो। मैले श्रीमतीलाई लिएर यही छोरीसँगै, छोरी हामी तिनैजना आयौँ। अनि आएपछि दाइ म त काठमाडौँ आइसकेँ, तपाईँ किन आउनु भएन त, आउनुहोस् अनि भेटघाट गरौँ, तपाईँ र म छलफल गरौँ, चिना परिचय गरौँ। अनि त्यस पछाडि अब ठिक छ भिसा लाग्यो भए अब जाँदा हुन्छ, अब भोलि गएर पनि हामी दुईजना सम्बन्ध अब त्यस्तो नराम्रो नहोस्, नतोडियोस् होइन। अब उसको र आफ्नो बिचमा बालकालमा बिहा गरेर तपाईँको 4-5 जना चाहिँ हाम्रो छोराछोरी सन्तान छन्, भोलि त्यो सन्तानको चाहिँ बिजोग नहोस् होइन भन्ने हिसाबले चाहिँ तपाईँको मैले त्यसरी चाहिँ पठाएँ। अनि त्यहाँ नि भेट्न आउनु भएन हेर्नुहोस्। अनि भाइ आज म अन्तै काम अरू अरू पनि मान्छेहरू टाढा टाढाको ल्याउनाले गर्दाखेरि समस्यामा परेँ, अब हामी एयरपोर्टै गएर भेट्ने, तपाईँ त्यहाँबाट चाहिँ गाडी चढेर आउनुहोस् भन्नुभयो। त्यहाँबाट गाडी चढेर ट्याक्सी चढेर हामी एयरपोर्ट गयौँ। एयरपोर्ट गएर नि फोन गरियो, दाइ भेटघाटै हुने भयो भने त तपाईँ यहाँ पनि आउनु भएको छैन भन्दाखेरि म बिजी भएँ बाबु, अन्तबाट म आउँदैछु, त्यहाँ मैले एकजना मेरो आफन्ती मेरो आफ्नो छोरी कि बहिनी पठाएको छु भनेर एकजना लगभग ऊ जतिकै बाक्लो मोटो उसकै साइजको मान्छे एकजना पठाउनु भयो।
तपाईँले त श्रीमतीलाई बाक्लो मोटो भन्नुभयो त फेरि, ऊ जतिकै भनेर भने भए पनि हुन्थ्यो होइन।
त त्यही त ऊ जतिकै साइजको मान्छे त्यस्तो पठाउनु भयो। अनि तपाईँ फलानाको मान्छे हो भनेर सोध्नुभयो, हो भने। अनि ल आउनुहोस् यता, तपाईँहरू यो कागजपत्र यसरी यसरी लिनुहोस्, यसो यसो भन्नुहोस् भनेर म बाहिरै बसेँ। अनि तिनजना चाहिँ थिए उनीहरूको ग्रुपमा, मेरो श्रीमतीको ग्रुपमा एकजना मेरो आफ्नै सानीमाको छोरी, अनि एकजना मेरो श्रीमती, एउटा सुर्खेतको बहिनी हुनुहुन्थ्यो।
एकजना सुर्खेतको थियो।
अनि तिनजनालाई लिएर जानुभयो त्यो म्याडमले र अनि के के सिकाउनु भयो, के के दिनुभयो होइन भित्र। अनि त्यस पछाडि अब
पैसाहरू लगानी गर्नुभएको थियो कि थिएन यहाँ तपाईँहरूले?
मेरो लगानी चाहिँ 12,500 पासपोर्ट
त्यही 12,500 पासपोर्ट बनाउनु लाग्यो।
12,500 पासपोर्टको लागि।
बनाउँदाखेरि लगानी भएको थियो। अनि त्यस पछाडि सपिङहरू यताउति गर्दाखेरि 35,000को सपिङ गरेर पठाएको थिएँ। त्यो चाहिँ झोला सोला सुटकेस केही पनि ल्याउनु पाइनँ, लाएर गएको कपडा एउटा पनि छैन होइन।
मेरो केही
ल ठिकै छ। अब म एउटा कुरा अलिकति आज खुसीको कुरो पनि छ होइन, अलिकति रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ। तपाईँहरू दुईजनाको विवाह भएको चाहिँ कति वर्ष भयो?
हाम्रो बिहा भएको चाहिँ 2061 वैशाख 27 गते।
माघी विवाह कि भागी विवाह?
हाम्रो माघी बिहा पनि भएको, एकजना दुईजना आपस अब मन परापर पनि भएको
माघी बिहा हो।
ए अब त्यो बेलादेखि तपाईँहरू यो बिचमा 11 महिना मात्रै भएन छुट्नु भएको?
त्यो बेलामा। अनि पछि
हजुर, 11
हजुर हजुर 11 महिना मात्र भयो।
यो 11 महिनाको यो छुट्टा नाम छ नि तपाईँहरूको?
महिना।
योभन्दा अगाडि चाहिँ म लगभग 58 महिना जति म महाराष्ट्र पुणे बसेर आएँ, पहिलो हप्ता इन्डिया।
ए इन्डिया महाराष्ट्र मुम्बई
त्यहाँ बसेर म होटल लाइनमै म अलराउन्डर त्यो के अरे कुकको काम गर्थेँ। अनि यो भूकम्प 72 साल वैशाख 12 गते भूकम्प आए पछाडि म चाहिँ 22 गते घर आइपुगे पछाडि चाहिँ अनि आफ्नो खेती किसानी नै गरेर घर परिवारसँगै बसेर कहीँ निक्लेर काम गरिरहेको थिएँ, कहीँ निक्लेर हिँडेको थिइनँ घर परिवार।
काम गरिराख्नु भएको थियो। ओके, त्यो 58 महिना भन्नु भएन, त्यतिखेर त अब तपाईँले काम गरिराख्नु भएको थियो घर परिवारमा, यो जुन अहिलेको पीडा जुन सुनिएको थियो नि त्यो थिएन होइन। यो गएको 11 महिना तपाईँले उहाँ बिना कसरी बाँच्नुभयो होइन, त्यो कल्पना गर्न सक्ने पनि क्षण छैन। त्यो साँच्चै भन्यो भने त्यो दिल्लीको टर्चर पीडा कुरा सुन्दा पनि अब के होला, अब के होला, अब के होला, अहिले मनमा के छ, अब के होला जस्तो छ मनमा?
यस्तो भयो अब तपाईँको जबसम्म ऊ गएर कुवेत पुगे पछाडि चाहिँ एकदम अब भनौँ मैले कमाएँ, अब ठिक छ, मलाई साउनीले नि माया गरेको छ, सबै कुरा राम्रो छ, तपाईँ टेन्सन नमान्नु, मात्र खेतीपाती अनि वस्तुभाउ अनि बच्चाको चाहिँ केयर गर्नु र बच्चाको ख्याल राख्नु भन्थे। अनि एकदम खुसी हुन्थेँ। 2 घन्टा 1.5 घन्टा 2.5 घन्टाको बिचमा हाम्रो फोन हुन्थ्यो। अनि म त अब खेतीपातीको काम हुन्छ, काम भएपछि अब अर्काको मेला जानुपर्छ, अब काम गर्ने सुरु समय भयो, अब यति बजे फोन गर्छु अहिले राखिदेऊ भन्थेँ। अनि त्यस्तै गरी नै चलिरहेको थियो। अनि जब 3 घन्टा 3 महिना चाहिँ यो 6 महिना बितेर 3 महिना पछाडि 3 महिनासम्म सम्पर्क बिन हुँदा के अरे बिन हुँदा चाहिँ उसको एकतिर पीडा नै भयो, अनि अर्कोतिर आफू एक्लै सिङ्गल भएँ। अनि बच्चा बच्चीहरू पनि साना, अब साना बच्चा बच्चीहरूलाई अब काम दिन पनि असहज। अनि मेरो बच्चा 5वटा, दुईवटा छोरी, त्यस पछाडि लगातार 3 भाइ छोरा, 5जना बच्चाहरूलाई अब काम दिन पनि बच्चाहरूले सक्दैनन्, असहज भयो।
कतिजना पो भन्नुभएको थियो तपाईँहरूको बच्चा? पाँचवटा।
धेरै असहज महसुस गरेर जे होस् अब मेरो श्रीमती जाँदाखेरिको जति खेतीपाती थियो त्यति खेतीपाती पनि स्वीकारेर बसेँ।
कति जति छ तपाईँहरूको त्यहाँ खेतीपाती? जुन तपाईँहरूले त्यो खेतीपाती गर्छु भन्दै गर्दा त्यो खेतीपातीबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्ने त्यो कतिको छ?
त्यस्तै अब 12-15 रोपनी जग्गा त छ, तर जग्गा भए पनि अलिकति व्यवसाय नै गर्नुपर्छ, खेतीको मात्रैले चाहिँ जीविका अलिक चल्दैन, जान ठुलो छ, त्यो कारणले गर्दा नि अब बाहिरिनु परेको हुन चाहिँ अब खासै खेतीले नै पुग्ने भए भए त किन यस्तो दुःख भएर जानु पर्थ्यो र।
के छ अब फेरि छुट्ने सम्भावना के कस्तो छ? मैले यो अर्थले भनेको, फेरि पहिला तपाईँ इन्डिया पनि बस्नु भएको, मुम्बई महाराष्ट्र भन्नु भएन, फेरि पनि जाने सोचमा हुनुहुन्छ अथवा श्रीमतीलाई फेरि पनि पठाउने सोचमा हुनुहुन्छ?
होइन, अब नजाने मनी नजाने, अब लगभग 40 वर्षको उमेर अब हुन लाग्यो, अब नजाने, अब बच्चाहरूलाई राम्रोसँग पढाउने, शिक्षा भिक्षा दिने, कुनै ठाउँ गयो भने अब बच्चालाई पनि अब त्यस्तै गर्ने, आफू अब घरमै बस्ने, आफ्नै पुरानो खेती।
घरमै बस्ने भनेको श्रीमतीलाई नै माया गरेर घरमै बस्ने।
हजुर हजुर।
अब के छ यता छोरीको चाहिँ के छ यता? अब मम्मीलाई फेरि जानु भन्ने कि के भन्ने यता
नजानु भन्ने।
हो?
हजुर।
तिमी जाने होला नि त फेरि हो?
के गर्ने, भाग्यले साथ दियो भने जाने।
त्यसरी त जानु हुँदैन। बरु मैले चाहिँ के भन्छु तिमीलाई भने नि, बरु पढाइलाई अगाडि बढाऊ। पढाइ आफ्नो जबसम्म छ नि त्यो जतिको ठुलो हतियार केही पनि होइन नि। यो कुरो थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ नि। के छ अब छोरी पनि हेर्दा हेर्दै ठुली भइसकिन् होइन, ज्वाइँको केही सोच्नु भएको छ छोरीको लागि?
अहिलेसम्म त त्यस्तो केही देखिया छैन। अब भोलि त होइन, भोलि त
अलिकति हँसाउनु मात्रै खोजे हो, कति रुनुहुन्छ भनेर क्या मैले खास।
भोलि त उनीहरूको भविष्यमा होइन, अब अहिलेको केटाकेटी हुन्, अहिलेको केटाकेटी हुन्, अब उनीहरूको नि हुन नि सक्छ नहुन नि सक्छ, त्यो त बाआमालाई सबै कुराहरू भन्ने अब चलन पनि छैन।
कहाँ तल हेरिआएको, माथि हेर्न छोडेर।
अहिलेको जमाना सिस्टम सबै कुरा अलिक फरक नै छ। र अब म भन्न चाहन्छु, हाम्रो यो उदार नेपाल इन्द्रलाल गोले टिम दाईबाट चाहिँ हामीले धेरै ठुलो सम्मान पायौँ।
इन्द्रलाल गोलेको टिमबाट दाइको
र अब जे जति भएको जुन कानुनी हिसाबले जसरी यसरी झुट्टो जब मलाई झुट्टो आशा
तपाईँलाई म भन्छु ल, तपाईँको श्रीमतीको तपाईँलाई माया लाग्दैन जस्तो लाग्यो हो? उता रोइराख्नु भएको छ, तपाईँले त फकाउनै हुन्न नि।
आफ्नो श्रीमतीको माया नलाग्ने त कुरै माया नलाग्ने त कुरै हुँदैन।
कि छोरी छेउमा भएर लजाएको त होइन नि?
त्यो अनि यस्तो नि त नि, अब बुढेसकालको अवस्था नि त भयो नि, अब लजाउनु पर्ने पनि भयो, बच्चाको अगाडि पनि लजाउनु पर्ने हुन्छ होइन र।
कुरो त गजब आयो नि यहाँ है। के छ त तपाईँको, के भन्नुहुन्छ? श्रीमानले त अहिले नै तपाईँलाई होइन बोकेरै हिँड्नु जस्तो गर्नुभयो त, कुरो त के हो, गहिरो आयो त कुरो। अलिकति हँसाउनु पनि खोजे तपाईँलाई रोइरहेको देखेर क्या। अन्तिम प्रश्न गर्छु ल। अब जीवनमा तपाईँले दुःख पनि पाउनुभयो होइन, त्यत्रो दुःख पाउनुभयो, तपाईँले बुझेसम्म चाहिँ यो जीवन के हो जस्तो लाग्यो अहिले चाहिँ?
हजुर, धेरै दुःख भोगेँ। अहिले चाहिँ अब अलि सुधारमा आयो मेरो जीवन। अब राम्रोसँग म उद्धार भएँ राम्रोसँग। अब चाहिँ मेरो ज्यान केही पनि हुँदैन होला भन्ने मलाई धेरै ठुलो आशा लागेको छ। अब त्यहाँ मलाई त भनिहालेँ नि, कुवेतको एयरपोर्टसम्म चाहिँ म अझै पनि नेपाल जान सक्दिनँ होला, साउनीले अझै पनि मलाई यहीँ आएर केही गर्ने हो कि भन्ने अझ पनि डर लागिरहेको कि मनमा चाहिँ।
अहिले चाहिँ किन डर? तपाईँ त आफ्नो जन्मभूमिमा आइसक्नु भएको छ,
त्यो उसमा यहाँ त डर लागेको छैन, तर कुवेतको एयरपोर्टमा चाहिँ त्यतिसम्म डर लाग्यो।
कुवेतको एयरपोर्टमा।
अब आफ्नो नेपाल आफ्नो जन्मभूमिमा आइसकेपछि त अब मलाई डर छैन नि त, आफ्नो उसमा आएपछि।
ओके, हुन्छ। तपाईँहरूको आउँदै गरेको जीवन जति पनि छ नि राम्रो सफल होस्, शुभकामना छ धेरै धेरै। तपाईँको राम्रो फलोस् फुलोस् होइन, कृषि पेसालाई अँगाल्नु भएको रहेछ, अझै राम्रो फलाउन सक्नुहोस्। के के रोप्नुहुन्छ खास? कुखुराहरू पनि पाल्नु भएको छ?
कुखुरा चाहिँ पाल्दिनँ, त्यही गाई भैँसी पाल्छु। अनि अदुवा सखरखण्डाको एक दुईवटा दुध बेच्छु।
गाई भैँसी। दुधहरू बेच्नुहुन्छ होला गाईको?
त्यही हिउँद बर्खा रेगुलर मेरो 20 लिटर दुध चाहिँ वर्षमा दिनको 20 लिटर दुध चाहिँ अनिवार्य जान्छ।
दिनको 20 लिटर।
कुनै त्यो तपाईँको चाहिँ
मन्थली कति हुन्छ त? राम्रै हुँदो रहेछ त
ठिकै हुन्छ, त्यसलाई ढुटो पिठो दाना अब कटाएर सबै कटाएर जे होस् 20-22 हजार आफूलाई घर खर्च सोर्से नसोर्दा के गर्ने?
कटाएर सबै। यिनले चाहिँ गोबर सोर्छन् कि सोर्दैनन्? ल ठिक छ।
मम्मी बाहिर जानु अगाडि चाहिँ सोनी थिइनँ, मम्मी जब बाहिर जानुभयो अनि त्यस पछाडि सोधेको थिइनँ, एक महिना चाहिँ सोध्नु पऱ्यो।
गोबर सोर्दा त हात तातो हुन्छ हो।
होइन।
ल हस्, धन्यवाद है यहाँहरूलाई,
ल
धन्यवाद।
अलिकति रमाइलो पनि कुरा गरियो जोडियो।
ठिक छ, ठिक छ होइन।
हस्, धन्यवाद।